डिफेन्स मेकानिजम्स हेरौँ है त आज। डिफेन्स मेकानिजम्स भनेको चाहिँ कुनै पनि अनप्लिजेन्ट फिलिङ्स अथवा थटले चाहिँ अफेक्ट गर्न नदिनको लागि ब्रेनले युज गर्ने कन्सियस अथवा अनकन्सियस स्ट्रेटेजिज हो है। अब यो चाहिँ धेरैवटा हुन्छ। आजको भिडियोमा चाहिँ हामी 15वटा डिफेन्स मेकानिजम्सको बारेमा छलफल गर्छौँ है। सबैभन्दा फर्स्टमा छ अभोइडेन्स है। अभोइडेन्स भन्दा बित्तिकै टर्मले नै थाहा भइसक्यो, कुनै पनि डिस्ट्रेसफुल फिलिङ्सहरू क्रिएट गर्ने चाहिँ मान्छे अथवा सिचुएसन जेसुकै होस् अभोइड गरिदिने कि त्यहाँबाट टाढै बस्दिने है, कन्फ्रन्टै गर्दै नगर्ने, त्यो के भयो अभोइडेन्स भयो। सेकेन्डमा चाहिँ कम्पेन्सेसन। कम्पेन्सेसनमा चाहिँ के गर्ने रे भन्दा आफ्नो जुन पर्सिभड विकनेस छ नि त्यसलाई छोडेर आफ्नो स्ट्रेन्थमा चाहिँ फोकस गर्ने रे है। जस्तै मलाई धेरै पढ्न नआएर के भयो त, म स्पोर्ट्समा त राम्रो छु नि त, सो मैले स्पोर्ट्समा ध्यान दियो भने मैले त्यसमै केही गर्न सक्छु भनेर आफ्नो जुन विकनेस छ त्यसलाई भन्दा आफ्नो स्ट्रेन्थलाई चाहिँ प्रायोरिटाइज गर्ने भयो कम्पेन्सेसनमा है। थर्ड छ कन्भर्जन। कन्भर्जनमा चाहिँ त्यो अनप्लिजेन्ट फिलिङ्सहरू चाहिँ फिजिकल सिम्टम्समा मेनिफेस्ट हुन्छ अरे है। जस्तै कुनै पनि अनप्लिजेन्ट घटना घट्यो, कुनै पनि स्ट्रेसफुल इभेन्ट भयो भने चाहिँ अब जस्तै झगडा पऱ्यो कोहीसँग होइन भने चाहिँ एकदम बेसरी टाउको दुख्ने। अब त्यो टाउको दुख्नुको पछाडि कुनै पनि मेडिकल रिजन चाहिँ छैन, केले गर्दाखेरि दुखेको टाउको, त्यो अघिको झगडाले गर्दाखेरि अथवा त्यो स्ट्रेसफुल इभेन्टले गर्दाखेरि, त्यसलाई भन्छ कन्भर्जन। फोर्थमा चाहिँ डिनायल। डिनायल भनेको चाहिँ त्यो स्ट्रेसफुल सिचुएसन चाहिँ एक्सेप्टै गर्न नसक्ने कि। अब जस्तै कुनै पनि क्लाइन्टलाई चाहिँ क्यान्सर डायग्नोज भएको छ, तर अब उसले चाहिँ के भनिरहेको छ भने होइन मलाई क्यान्सर डायग्नोज भए पनि यसले मलाई केही फरक पार्दैन, मेरो लाइफ चाहिँ जस्ताको तस्तै हुन्छ भनेर उसले त्यसको त्यो आउटकम चाहिँ एक्सेप्ट गर्नै खोजिरहेको छैन अथवा त्यो डायग्नोसिस चाहिँ उसले एक्सेप्ट गर्नै खोजिरहेको छैन, त्यो भयो डिनायल है। अर्को चाहिँ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेर चाहिँ अब सिम्पली बुझ्दाखेरि भन्छ नि एउटाको रिस ल्याएर अर्कोतिर पोख्ने, अथवा अब जस्तै तपाईँलाई चाहिँ अफिसमा हाकिमसँग रिस उठिरहेछ, अब उसलाई त भन्न भएन, अनि घरमा आएर छोराछोरीलाई चाहिँ अब पिट्ने हो कि गाली गर्ने हो कि के गर्ने, भाँडा फाल्ने हो कि के गर्ने हो, त्यो रिस चाहिँ एउटाबाट रिस अथवा कुनै पनि त्यो अनप्लिजेन्ट फिलिङ चाहिँ एउटाबाट अर्कोमा ट्रान्सफर गर्ने हो कि। सिक्स छ डिसएसोसिएसन। डिसएसोसिएसन भनेको चाहिँ out of touch with reality है। अब जस्तै कुनै पनि स्ट्रेसफुल इभेन्ट भयो त्यस पछाडि चाहिँ उनीहरू डिसएसोसिएट भइदिन्छ कि। जस्तै अब इमर्जेन्सीमा पुलिसले कुनै पनि इभेन्ट भएर क्लाइन्टलाई लिएर आएको छ, तर आउँदाखेरि चाहिँ उसलाई थाहै छैन कहाँ छ भनेर, आफू को हो पनि थाहा छैन कि क्लाइन्टलाई, ऊ चाहिँ completely out of touch with reality हुन्छ, त्यो चाहिँ डिसएसोसिएसन। अब आइडेन्टिफिकेसन भनेको चाहिँ आफूले एडमायर गरेको मान्छे हुन्छ नि, चाहे कन्सियसली होस् चाहे अनकन्सियसली होस्, आफूलाई मनपर्ने मान्छे जस्तै हुन खोज्ने के, उसको जस्तै कपाल काटेर हुन्छ कि, उसको जस्तै बोल्ने टोनमा बोल्न थालेर हुन्छ कि, जसरी हुन्छ कन्सियस इफोर्ट लगाएर अथवा अनकन्सियसली पनि आफूलाई मनपर्ने मान्छे जस्तै हुन खोज्ने है। अर्को छ इन्टेलेक्चुअलाइजेसन। यसमा चाहिँ अब इमोसन्समा फिलिङ्समा भन्दा चाहिँ फ्याक्ट्समा बढी केन्द्रित हुने के। जस्तै अब घरमा एकदम नजिकैको मान्छे गुमाउनु पर्यो होइन, लस भयो भने चाहिँ अब त्यो बेलामा ग्रिफमा जानुको सट्टा चाहिँ ओहो अब फ्युनरल्सहरू कसरी अरेन्ज गर्ने, अथवा यो मान्छेले यो यो रेस्पोन्सिबिलिटिजहरू पुरा गरिरहेको थियो, त्यो रेस्पोन्सिबिलिटिज कसले पुरा गर्छ भनेर त्यतातिर जो गर्न लाग्ने हुन्छ नि। फिलिङ्सलाई चाहिँ एकदमै केही पनि होइन जस्तो गरेर एकदम फ्याक्चुअल भएर ओभरथिङ्क गरेर फ्याक्टमा बेस भएर कुरा गर्ने के। अर्को छ नाइन्थ प्रोजेक्सन। प्रोजेक्सनमा चाहिँ के हुन्छ भन्दा जुन एउटा आफूभित्र हुन्छ नि अनप्लिजेन्ट फिलिङ अथवा अनएक्सेप्टेबल कुराहरू, त्यो चाहिँ अरूमा देख्ने कि। जस्तै अब आफूले चिट गरिरहेछ भने चाहिँ यस्तो गर्ने कि पार्टनरले चाहिँ चिट गरिरहेछ भनेर कि आफूमा भएको त्यो अनएक्सेप्टेबल कुरा चाहिँ अरूमा प्रोजेक्ट गराउने है। टेन्थ छ ऱ्यासनलाइजेसन। ऱ्यासनलाइजेसन भनेको चाहिँ अब त्यो अनप्लिजेन्ट सिचुएसनलाई चाहिँ जस्टिफाई गर्न खोज्ने लजिक्सहरू दिएर है। जस्तै अब इक्जाममा फेल भयो होइन, फेल भयो भने ह्या मलाई पढ्नु नै थिएन, मलाई पासै हुनु थिएन अथवा के भयो, त्यो लजिक्सहरू ऱ्यासनल्सहरू दिएर जस्टिफाई गर्न खोज्ने कि। अब यो रियाक्सन फर्मेसनमा चाहिँ के हुन्छ भन्दा फिल गरिरहेको हुन्छ एक थरी अनि बेहोरा गर्छ अर्को थरी के। जस्तै अब कोही मान्छे एकदमै मनपर्छ होइन, मन चाहिँ पर्छ तर भन्न चाहिँ के भन्छ भने बाहिर मलाई त्यो मनै पर्दै पर्दैन। फिलिङ र बिहेभियरमा चाहिँ ठ्याक्कै उल्टो हो कि है। अब मन परेको मान्छेलाई चाहिँ मन पर्दैन जसरी जताउनको लागि एकदम अग्रेसिभ हुने हो कि, रुड हुने हो कि, इरिटेट गरिदिने हो कि, त्यो चाहिँ हुन्छ है। अब 12thमा चाहिँ रिग्रेसन। रिग्रेसन टर्मबाटै थाहा हुन्छ, यो चाहिँ पहिलाको डेभलपमेन्टल स्टेजमा चाहिँ फर्किने कि कुनै पनि स्ट्रेसफुल कुरा भइसकेपछि। अब जस्तै 5 वर्षको बच्चा छ, फुल्ली टोइलेट ट्रेन्ड भइसकेको, तर अब उसको घरमा चाहिँ अर्को नयाँ बच्चा आयो भने चाहिँ उसले के गरिदिने भन्दा अब लुगामै दिसा पिसाब गरिदिने है। त्यो भनेको त्यो पहिलाको स्टेजमा फर्क्या हो नि त, त्यो भयो रिग्रेसन। 13thमा छ रिप्रेसन। रिप्रेसन भनेको चाहिँ के भन्छ अरे, कुनै पनि त्यो इभेन्ट, स्ट्रेसफुल इभेन्टहरू चाहिँ इन्भोलिन्टरीली सबकन्सियस माइन्डमा रिप्रेस भएर बस्ने कि। जस्तै अब कुनै पनि इभेन्ट चाहिँ सम्झिनै नसक्ने, के भएको थियो नै थाहा छैन कि, त्यो चाहिँ रिप्रेसन हो है, जानी जानी होइन, इन्भोलिन्टरीली रिप्रेस भएर बस्छ सबकन्सियस माइन्डमा। अर्को छ सब्लिमेसन। सब्लिमेसन भनेको चाहिँ त्यो अनप्लेजेन्ट फिलिङ्सहरूलाई चाहिँ सोसियली एक्सेप्टेबल कुरामा चाहिँ कन्भर्ट गर्ने के। जस्तै अब कोहीसँग एकदमै रिस उठिरहेछ अथवा कुनै कुराले चाहिँ एकदमै दुखी छ भने अन्तै डाइभर्ट हुने कि, त्यो फिलिङलाई चाहिँ अन्तै डाइभर्ट गराउने। जस्तै अब कसैको झगडा परेर दाँतै खसालिदिनु जसरी हान्न मन लाग्छ, तर हान्न त भएन, अब त्यो एनर्जीले चाहिँ गएर बङ्का बङ बारी खन्यो होइन, त्यो भयो भने त के भयो, अब त्यो एनर्जी त त्यता डाइभर्ट भयो नि त सोसियली एक्सेप्टेबल बिहेभियरतिर। 15th भनेको अनडुइङ। अनडुइङ चाहिँ जेनरली हाम्रो घरमा एकदम आमाहरूले गरेर हुन्छ। अब जस्तै एउटा कसैलाई चाहिँ नराम्ररी भन्यो होइन, कुरा एक्सप्रेस गर्नुभयो, गाली नै गर्यो, घरमा गाली गर्नुभयो, अनि गाली गरिसकेपछि चाहिँ अब त्यो हिट अफ the मोमेन्टमा गाली गर्नुभयो अथवा रिसाउनु भयो अथवा केही भन्नुभयो, अनि पछि चाहिँ एकछिन कुल डाउन भइसकेपछि चाहिँ ओहो भन्नु हुँदैन थियो जस्तो भएर अब त्यसलाई अन्डु गर्न खोज्नु कि अब मनपर्ने खानेकुरा बनाएर ल्याइदिने हो कि एकदम ओभरली स्विट हुने हो कि के गर्ने हो, त्यो भएको कुरालाई चाहिँ अन्डु गर्न खोज्यो। सो यो थियो हाम्रो 15वटा डिफेन्स मेकानिजम्सहरू, एकदमै गजाङ मजाङ गिजिमिजी भयो। होपफुली मैले एकदम ब्रिफमा भने बुझाउन सकेँ होला। So see you in the next video. Thank you, bye.